हाम्रो सोरेङ बजारमा चाहिँ यति बेसी ट्राफिकले गर्दाखेरि, ट्राफिक जामले गर्दाखेरि चाहिँ यति बेसी हामी ड्राइभरहरूलाई दग्दी भइसक्यो र पुलिसहरूलाई पनि दग्दी नै छ है। र यति बेसी सबसे बेसी चाहिँ हामी गाडी कुदाउने, हाम्रो गाडी कुदाउने हामी ड्राइभरहरूले चाहिँ यति बेसी दग्दी पाइसकेको छ। पुलिसले यतै सिटी फुक्छ, उतै सिटी फुक्छ, तल गयो तलै सिटी फुक्छ, माथि गयो माथि सिटी फुक्छ है। अनि चारपट्टि रोडको सबैतिर चाहिँ नो पार्किङको बोर्ड लागेको छ। अब हामीले त्यो गाडी कहाँ राख्नु त? हामीले पनि त कति दुःख गरेर किनेको, हाम्रो सुविस्ताको लागि किनेको हो नि त त्यो गाडी त होइन। घोडा गाडी त हामीले आफ्नो सुविस्ताको लागि किनेको दुःख गरेर। अब त्यो घोडा गाडीलाई त्यहाँ पुगेपछि चाहिँ जग्गामा, सोरेङ बजारमा पुग्ने जग्गामा पुगेपछि चाहिँ अब फेरि पोका पारेर यहाँ गोजीमा लाउनु पनि भएको छैन। लु हेर्नुहोस् त, अब त्यहाँ यसो कहाँ कचाकुचुक पारेर राखेर त्यहाँ एकछिन झोला जस्तो कहीँ चेपमा खाँदिराख्नु पनि भएको छैन घोडा है, हाम्रो घोडा गाडी है। त्यसले गर्दाखेरि म यहाँबाट हाम्रो सोरेङको डिसी साहब, एसपी साहब, एसडिपिओ साहबहरूलाई, पिआई साहबलाई चाहिँ म एउटा रिक्वेस्ट एकदम सबैजनाको तर्फबाट, हाम्रो ड्राइभरहरूको तर्फबाट चाहिँ के चाहिँ एउटा रिक्वेस्ट गर्न चाहन्छु भनेदेखि चाहिँ तपाईँले चाहिँ तपाईँहरूलाई पनि हेरेसमेन्ट नहुने, हामीलाई पनि हेरेसमेन्ट नहुने होइन। त्यो माथिको जुन चाहिँ सोरेङको पुरानो ग्राउन्ड छ, पहिलाको ग्राउन्ड छ, अहिले त्यसै खाली छ है। त्यो ग्राउन्ड हामी तपाईँहरू मिटिङ गरेर हुन्छ कि तपाईँहरू सल्लाह गरेर हुन्छ, कसलाई भन्दा हुन्छ, कसको अन्डरमा छ त्यो ग्राउन्ड होइन, त्यो ग्राउन्ड मिलाइदिनुहोस् न हामी सबैजनालाई, त्यो ग्राउन्डमा पार्किङ मिलाइदिनुहोस् होइन। तर त्यो ग्राउन्डमा अहिले लग्यो भने लगिसक छैन, यति बेसी गेजेङ मेजेङ मैला धैला त्यो के के थुपारेको थुपारेको। अब त्यो तलबाट डाँडा बजारबाट उकालो जाने रोड यति साह्रो त्यो अलिकति भए पनि सानो रफ छैन, त्योहरू अलिअलि मेन्टेनेन्स गरिदिनुहोस् होइन। त्यहाँदेखि चाहिँ बरु त्यो के अरे वान वे गर्दा पनि भयो त, त्यो त ग्राउन्ड त पल्लो छेउबाट पनि निस्किहाल्छ होइन। त्यहाँनिर मिलाइदिनुहोस्। अनि म यहाँबाट अर्को कुरा पनि भन्न चाहन्छु कि त्यहाँनिर बरु पार्किङ उठाउने सिस्टम गरिदिनुहोस् तपाईँहरूले होइन। पार्किङ उठाउँदा भयो, बरु हामी घन्टाको हिसाबले दिन्छौँ पार्किङ होइन, जसले उठाए पनि पार्किङ दिन्छौँ। बरु पार्किङ दियो भने किन हाम्रो घोडागाडी सेफ्टी पनि रहन्छ, किनभने त्यहाँ पार्किङ उठाउने भाइ बहिनीहरू जसले उठाए पनि त्यहाँनिर घोडागाडी, हाम्रो घोडागाडी हेरी पनि दिन्छ होइन। हामी त्यो खुसी छौँ नि त। तर अब तपाईँहरूले अब तपाईँहरूको भनाइले त हामी त तल तल लोवर सिङलिङतिर गाडी राख्नु, उता आउने पर सिङलिङ पर के अरे बिएड कलेजदेखि उता राख्नु, यता आउने टिम्बुरबुङतिर राख्नु, उता आउने भिडाँडादेखि उतै राख्नु भन्ला जस्तो गर्नुहुन्छ तपाईँहरूले। अब उता च्याखुङपट्टि भने उता रूपसाङतिर राख्नु भन्ला जस्तो गर्नुहुन्छ तपाईँहरूले है। त्यो हामी मान्छौँ, रोड कन्जस्टेड छ, सानो बजार छ, हामी मान्छौँ। तपाईँहरूलाई पनि साह्रो पर्छ, गाडी जाम हुनु बित्तिकै पुलिसहरूलाई नै कम्प्लेन आउने हो, तपाईँलाई नै साह्रो पार्ने हो, त्यो मान्छौँ है। तर अब हामी पनि त घोडा गाडी हो नि त, हामी पनि त हाम्रो सुविस्ताको लागि किनेको हो। हामीले पनि त घोडा गाडी लगेर गएर चाहिँ 1 किलोमिटर पर राखेर 2 किलोमिटर पर राखेर चाहिँ कहिले आएर बजारमा आएर सौदा किन्नु, अनि कहिले फेरि गाडी भएकोमा पुगेर कहिले घर पुग्नु होइन। त्योभन्दा त तपाईँले त त्यति त हाम्रो लागि पनि सोचिदिनु पर्यो नि त, हामीले पनि त सुविस्ताको लागि किनेको घोडा गाडी। अब त्यत्रो 1 किलोमिटर 2 किलोमिटर पर राखेर हिँड्नु हो भने त हामीले घोडा गाडी किनेको चाहिँ के फाइदा भयो? केही फाइदा भएन। त्यसले गर्दाखेरि तपाईँहरूले चाहिँ यति चाहिँ सोचिदिनुहोस् न, तपाईँले त्यो चारपट्टि सिटी लाउनु, चारपट्टि नो पार्किङ लेखिरहनु भन्दा चाहिँ त्यो पर्दैन, तपाईँहरूलाई पनि टेन्सन हुँदैन। त्यो ग्राउन्ड मिलाइदिनुहोस्, पुरानो जुन चाहिँ सोरेङ ग्राउन्ड छ, तर त्यहाँ जाने त्यो अलिकति डाँडा बजारदेखि त्यो ग्राउन्डसम्म पस्ने बाटो साह्रै रफ छ, त्यो अलिकति मिलाइदिनुहोस्। त्यहाँदेखि त्यो पर उता खड्का बजारपट्टिबाट निस्किने एउटा वान वे छ, त्यहाँ वान वे त्यहाँ पनि अलिकति मेन्टेनेन्स गर्नु लगाइदिनुहोस् होइन। अनि बरु त्यहाँ पार्किङ उठाउनुहोस् होइन, पार्किङ उठाउनु लाउनुहोस्, जसले त्यो बाटोहरू मेन्टेनेन्स गरिदिन्छ, ग्राउन्डहरू साफ सफाइ गर्छ, उहाँलाई पार्किङ उठाउनु लगाइदिनुहोस्। बरु हामी दिन्छौँ, हामी घन्टाको हिसाबले दिन्छौँ त्यहाँ पार्किङमा, हामी एकदम खुसी साथले दिन्छौँ। तर अब हामी घोडा गाडी कहाँ लानु त? लु हेर्नुहोस् त, अब त्यो एउटा सामान ल्याउनु गयो भने त्यो गाडीमा हिँड्दा हिँड्दै 1.5 घन्टा 2 घन्टा लाग्छ। अब लु हेर्नुहोस् त, गाडी राख्ने जग्गा नपाएर यति बेसी परेसान भइसकेको छ। तपाईँहरूले पनि घरि क्लेम लगाइदिन्छ, अनि तपाईँहरू पनि त्यो ड्राइभर गाडी मालिकहरूसँग पुलिसहरू मिसअन्डरस्ट्यान्डिङ भइरहेको छ, मनमुटाव भइरहेको छ। त्यो केही पर्दैन, तपाईँहरूले त्यो माथि ग्राउन्ड मिलाइदिनु भयो भने त्यो बाटोहरू, त्यो ग्राउन्डमा जाने बाटोहरू अलिकति के अरे मेन्टेनेन्स गरेर त्यो ग्राउन्डमा पार्किङ गरिदिनु मिलाइदिनु भने पार्किङ फी पनि दिन्छ। अनि एनाउन्स गरेर आजदेखि चाहिँ सबै ग्राउन्डमा गाडी भन्यो भने त्यो ग्राउन्डमा हेर्नुहोस् जक्सन छ त्यो ग्राउन्ड, मेरो हेराइमा हो भने चाहिँ।
ग्राउन्डमा राखेर त्यहीँ खुत्रुकै डाँडा बजारबाट तल्लो बजार झर्दा पनि खुत्रुकै त्यहीँ हो, तपाईँको डिसी अफिस जाँदा पनि त्यहीँनिर हो, माथि माथिल्लो बाटो सर्टकट के अरे जाँदाखेरि माथि सोरेङ स्कुलको तेर्सो जाँदा डिसी अफिस पनि त्यहीँ हो, थाना जाँदा पनि त्यहीँ हो, अनि तपाईँको सोरेङ स्कुल जाँदा पनि त्यहीँ हो, पर हस्पिटल जाँदा पनि त्यहीँ हो। यति जक्सन छ त्यो के अरे तपाईँको त्यो हाम्रो पुरानो सोरेङ स्कुलको ग्राउन्ड चाहिँ। त्यसले गर्दाखेरि तपाईँहरू कसैलाई टेन्सन नहुने, हामी ड्राइभरहरूलाई, हामी गाडी कुदाउने गाडी मालिकहरूलाई, प्राइभेट गाडी कुदाउने होस् चाहे सानो ट्याक्सी गाडी कुदाउने होस्, सबैलाई कसैलाई टेन्सन नहुने होइन। त्यसले गर्दाखेरि म चाहिँ यहाँबाट एकदम रिक्वेस्ट गर्न चाहन्छु सबै हामी गाडीको मालिकको तर्फबाट, ड्राइभरको तर्फबाट त्यो हामीलाई सोरेङ ग्राउन्ड, पहिलाको सोरेङ ग्राउन्ड तपाईँले मिलाइदिनुपर्छ। त्यो बाटो चाहिँ दुईपट्टि अलिअलि मेन्टेनेन्स गरिदिनुपर्छ, किनभने वान वे टक्कै मिल्छ, त्यहाँनिर दुईपट्टि बाटो छ, अलिकति बाटो चाहिँ मेन्सन गरिदिनुपर्छ। अनि त्यो ग्राउन्डको जति पनि त्यो मैला कुचेला के के थुपारेको छ त्यो सबै हटाएर हटाउनु लगाइदिनु भयो भने चाहिँ एकदमै सबैजनालाई सुविस्ता हुन्छ र तपाईँहरूलाई पनि टेन्सन हुँदैन। यो चाहिँ सबै हामी सबैजनाको तर्फबाट चाहिँ तपाईँहरूलाई अपिल छ र यो चाहिँ यो कुरामा चाहिँ तपाईँहरू डिसी साहब, एसपी साहब, पिआई साहब सबैजनाले, एसडिपिओ साहब सबैजनाले चाहिँ यसलाई गम्भीरतापूर्वक सोचिदिनु भयो भने चाहिँ बहुत राम्रो हुन्छ। अनि सोरेङमा ट्राफिकको प्रब्लम पनि हुँदैन। हवस्, धन्यवाद।